हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ हामी शनिबारको दिन भएर कपडा धुन आएको होइन, आइरहेको छौँ।
आइरहेको अब जङ्गलले।
कपडा धुने ठाउँ हाम्रो यही नै हो। अब कपडा धोएर हामी चाहिँ नुहाउनेछौँ, स्नान गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। यो चाहिँ हाम्रो कपडा है। हामी चाहिँ आज शनिबारको टाइम मिलाएर चाहिँ कपडा धुन आएको थियौँ बाहिरमा चाहिँ होइन। हामीले कपडा सपडा धोएर यहाँनिर सुकाइरहेको थियौँ अनि हामीले नुहाइ पनि सक्यौँ। नुहाउँदासम्म हाम्रो कपडाहरू सुकिरहेको छ है। अनि अब हामी चाहिँ यो कपडालाई प्याक गर्छौँ, प्याक गरेर रुमतिर जानेछौँ। यो सबैजना यहाँ नुहाउन आएको मान्छेहरू हो होइन। यहाँ माथि चाहिँ यस्तो घना जङ्गलहरू छ कि, यस्तो जङ्गलहरू छ। अब हामी प्याक गर्छौँ कपडा। भाइले चाहिँ कपडाहरू प्याक गरिरहेको छ होइन। कागत हामीले 20 रुपियाँको दुईवटा किन्यौँ। अनि भाइले चाहिँ अब अहिले आफ्नो झोलाहरू प्याक गरिरहेको छ। धेरै दिन भयो भ्लगहरू हाल्नु पाएको छैन होइन। यस्तै हो, काठमाडौँमा भनेको जस्तो हुँदैन जे पनि। ल राम्रोसँग निचोरेर राख ल।
अलिअलि निचोरेको छ। पानी नै हाल्नु।
भाइले कपडा यहाँ माथि यस्तो सुकाइरहेको छ के। यो सबै हाम्रो कपडाहरू हो। आज अब कपडा शनिबार कपडा दियो, भोलि अनि सन्डे क्लास जानुपर्छ कि यो कपडाहरू लगाएर। यस्तै छ जिन्दगी च्वाके पाराको। अब म चाहिँ अब माथि एउटा झोला ल्याउन जान्छु कि, माथि झोला ल्याउन बिर्सिएछ ठ्याक्कै होइन। अनि अब त्यहाँ झोला ल्याएर प्याक गरेँ, प्याक गरेर टक्क लगाएर फेरि अनि सिल प्याक गरेर जानुपर्छ। यो चाहिँ शनिबारको बिहिबार लास्ट आज म चाहिँ झोला लिन आएको, झोला लिएर जान्छु है। अनि झोला लिएर हामी सामान प्याक गर्छौँ। भाइले यो सामान प्याक गरिरहेको छ, झोलाहरू कपडाहरू। यो चाहिँ पाँच धारा भन्छ, हामी यहाँ नुहाउने ठाउँ आउने ठाउँलाई पाँच धारा भन्छ होइन। अनि हामी यसरी भएर अगाडि जान्छौँ, अगाडि भएर हामी बस्ने भनेको होइन, यताभित्र हो क्या है, यताभित्र बस्छौँ हामी चाहिँ। अनि आज बादल पनि लागिरहेको छ टन्नै। भाइले सामान कपडाहरू प्याक गरिरहेको छ, म चाहिँ भिडियो बनाउँदैछु। भाइले बनाइहाल्छ नि, म यहाँ टक्क लगाएर बसेर भिडियो बनाउँछु होइन। मेरो ह्यान्डसम भाइ यता हेर न,
भइसक्यो भइसक्यो।
कोरियन भाइ हेर्दा नि कोरियन जस्तो देखिन्छ। अनि जुत्ता उता छ हाम्रो। कपडाहरू यहाँ तल खसिरहेको छ है, गाह्रो छ भाइलाई। मैले माथि कपडा नसुकाम भन्दा भन्दै यहाँ कपडा सुकाएर यहाँ तान्न हैरान हुने भयो कपडा। आमामामामामामा, एउटा त्यो तल छ।
कहाँ?
भयो यति नै हो। अझ तिम्रो सर्ट यहाँ तल रहेछ,
कहाँ तल?
यहाँ।
झाग्नु।
यो भाइलाई मैले यहाँ नसुकाम कपडा खस्छ भनेर आएको, मानिरहेको थिएन, अहिले तान्न हैरान भयो। ए फोहोर भएको छैन।
फोहोर त छैन।
अम्मामामा, यो कपडा मन लगाउने मजाले सुकाउने। ल त्यो यो तिम्रो यो बाजेको पालामा लगाउने प्यान्टहरू राम्रोसँग प्याक गर ल, राम्रोसँग प्याक गर्नु पर्छ। ए यो त होइन नि, झन्डै यो कसको कपडा, कसको कपडा झन्डै हालिसकेको थिएँ।
तपाईँ पनि हुन्छ त्यतिखेर?
होइन मेरो हाम्रो होइन, हाम्रो कपडा त म हेर्दै चिनिहाल्छु नि।
हाम्रो होइन?
सर्ट झरेछ क्या तल यहाँनिर, अघि नसुकाउनेलाई भनेर आएको। Thank you bro.
सो गाइज हामीले कपडाहरू प्याक गरिसक्यौँ होइन। अब हामी चाहिँ जुत्ताहरू प्याक गर्छौँ। जुत्ताहरू सुकाएको छैन, रुममा लगेर सुकाउनु पर्छ। भाइले चाहिँ आफ्नो जुत्ता वहाँ टुङ्गाएर आएको छ,
सुकिसक्यो राहत दियो।
अनि मेरो जुत्ता चाहिँ यहाँ छ होइन। गाह्रो छ, भोलि क्लास जानलाई सुक्छ सुक्दैन त्यो थाहा भएन। घरमा लग्ने हो, मजाले फ्यानमा लगाएर पनि सुकाउने हो रातभरि।
सुकाउने।
यो त्यो लिएर आऊ, त्यसमा आउनु तलको। अब चाहिँ हाम्रो कपडा सब प्याक भइसक्यो। यो चाहिँ भाइको अनि यो चाहिँ मेरो।
जुत्ता हालेको कोने केमा छ?
मैले जुत्ता हाल्ने ल्याएको थिइनँ र
केमा छ कि हेर्नु न। यो हो तपाईँको यो
जुत्ता धोएको अवस्था। मेरो छैन, मेरो त्यहाँ छ त, ल्याउन।
त्यही त रोक्नु न।
सुज यो बादल पारीको गाउँमा मेरो माया। के छ यहाँ? के छैन कि?
कक्रोच थियो बे।
कक्रोच, कक्रोच सायद मेरो सेक्युरिटी गर्न आयो होला, मरिसकेको रहेछ होइन।
यी मरिसक्यो। खास खास भएको।
अब चाहिँ हामी कपडाहरू सब प्याक गरिसक्यो होइन। हामी चाहिँ अब यो कपडा जुत्ताहरू प्याक गरिसकेपछि हामी चाहिँ यहाँबाट हिँड्छौँ। ल फटाफट हाल न, ल जुत्ता हाल्यो।
केमा हाल्ने केमा हाल्ने
त्यो जुत्ता यो छोडिदियो, यो माथि हालौँ होइन, त्यस पछाडि बाहिर हालौँ। ल के गर्थ्यो, यो पहिला मेरो हाल त,
के
पहिला मेरो हाल नि, त्यो कपडा उसमा हालौँ त, नहालौँ कि बाहिर राखौँ ल।
पहिला जुत्ता राखौँ न। कहाँ बाहिर राख्ने?
यो बाँधेर राखिसक्यो, हाल्ने के।
एकछिन र सबै त्यसमा हालिसक्यो।
मोजा कहाँ छन् मेरा? यसमा हालिदियो, मजाले प्याक गर ल। ल अरू केही छ? लौ यो यस्तै हालिदियो त्यो। अब के छैन होइन मेरो। यो चाहिँ भाइको कपडा हाल्ने स्टाइल, मजाले हाल ल, म त थाम्दिने मात्रै हो।
कहाँबाट आउनु मजाले यार, पस्दैन त भड्डौ।
पस्छ के, पसाले जाने पछि पसिहाल्छ नि हौ। यसलाई यस्तो खुम्चेर हाल्नुपर्छ त। अनि
ए राख्नु यार दाइ त्यो।
लाग्यो रुमतिर, सामानहरू सबै कपडाहरू प्याक गरेर हामी चाहिँ अब रुमतिर लागिरहेको छौँ होइन। बाटोमा भाइले नास्ता खाने भन्दैछ क्यारे, कता गएर नास्ता खाने हो थाहा छैन। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। सो गाइज हामी चाहिँ अब लाग्यौँ आफ्नो गन्तव्यतिर। यहाँ चाहिँ काम ढलानको काम भइरहेको रहेछ होइन, यहाँ चाहिँ ढलानको काम भइरहेको छ। हामी चाहिँ अब अगाडि बढेर जान्छौँ, यहाँबाट जाने बाटो छैन। यताको बाटो निर्माण भइरहेको कारणले गर्दा अलिकति हिँड्न गाह्रो भइरहेको छ, गाह्रो छ गाह्रो। ल गाइज बाटोको अवस्था यस्तो छ होइन। बाइक पहिला यहाँ माथिसम्म आउँथ्यो, आजभोलि यतातिर रोडहरू बनिरहेको छ नि त, त्यो भएर चाहिँ हामीले बाइक अगाडि राखेर यता आएको। कस्तो हिलो छ हेर्नु न, काठमाडौँभित्रको गल्लीहरूमा ठाउँहरूमा यस्तो छ है। त्यहाँ चाहिँ बाइकहरू उतातिर छ, गाह्रो छ। सबै कपडा धुनेहरूको भाइको रोडले गर्दा तनाव भइरहेको छ। आमामामामा हाम्रो भाइ। अनि यताको मकैहरूको खेती यतातिर पनि गाउँघर जस्तै नै छ। हाम्रो लेग पिस आउँदैछ अनि मोमो एक एक प्लेट चिकन मोमो खाँदैछु होइन। अनि अब एकछिनपछि लेग पिस पनि आउँदैछ। कस्तो छ, राम्रो छ? के गरेर यहाँ आएको भन न फेरि। रस सकिसक्यो होइन, म त रस लिएर आउँछु ल दाइलाई भनेर। दाइ रस राखिदिनु न यसको, झोल लिएर आउनु न।
हजुर हालिदिउँ न।
टाइमको छैन, बनाइ भन खाए टाइम लाग्छ। रोटी भए
तिमी पनि खाने हो? हजुर हालिदिउँ त।
मेरो पनि हाल्नु त।
ल ल हुन्छ हुन्छ, भयो भयो भयो, हुन्छ त, हुन्छ। त्यो लिएर आउने त। यसरी खानुपर्छ है, रस मागी मागी खानुपर्छ। अब लेग पिस पनि आइसक्यो, अब मजाले खाने हो ल। हामीले नास्ता पनि खाइसक्यो होइन, यो दाइको लारीमा आएर। अनि अब हामी चाहिँ यहाँबाट रुममा जान्छौँ ल। यहाँ पनि गाउँको जस्तै, हाम्रो गाउँको जस्तै खेतीपाती भइरहेको छ। खतरा ठाउँमा बस्छ नि मेरो भाइ यो गाउँको एरियामा। हेलो, के बोल्देऊ न ल।
हाई गाइस, सन्चै हुनुहुन्छ हजुरहरू? हाम्रो युट्युब च्यानल, दाजुको युट्युब च्यानल एकदम मायाले सपोर्ट गरेर हौसला दिनु होला ल।
ल thank you bro त्यसको लागि।
प्यारा दाजुलाई।
यहाँ पनि हाम्रो खेतको जस्तै रोपाइ चलिरहेको रहेछ, उता पनि रोपाइ चलिरहेको छ ठ्याक्कै। यहाँ होइन होइन, यहाँनिर ठ्याक्कै कति राम्रो भ्यू देखिरहेको छ। आमाले चाहिँ फोटो खिचिरहेको छ भन्नुभएको छ कि। सो गाइज आजको भिडियो यति नै।
रमाइलो लाग्यो मलाई चाहिँ याद आयो चाहिँ।
भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्टले गर्दा नै भिडियो बनाउने हामीलाई हौसला मिल्ने हो। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला, ताकि मैले हजुरहरूको सामु अझै राम्रो राम्रो भिडियो ल्याउन सकूँ भन्दै म फेरि अर्को भिडियोमा तपाईँहरूसँग मिल्नेछु। Bye bye.